नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको हेल्थ टिप्समा म तपाईँहरूलाई महिनावारीपछि पाठेघरको मुख कहिले खुल्छ र बच्चा बस्छ, ओभुलेसन भनेको के हो, महिनावारी चक्रलाई कसरी क्याल्कुलेसन गर्ने तथा अनियमित महिनावारी हुने महिलाहरूको कहिले गर्भ रहन्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। खास गरी विवाहित दम्पतिको मनमा यो कुरा हर समय खेलिरहेको हुन्छ कि महिनावारीपछि कुन दिन यौन सम्पर्क राख्दा गर्भ रहन सक्छ भन्ने विषय। यो कुरा बुझ्नको लागि खास गरी अन्डा निस्कने समय वा ओभुलेसन समयको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। अब ओभुलेसन भनेको के हो भन्ने विषयमा चर्चा गरौँ। ओभुलेसन भनेको महिनावारी चक्रको त्यो समय हो जहाँ ओभरीबाट परिपक्व र पुरा विकसित अन्डा तयारी भएर बाहिर निस्कन्छ र फ्यालोपियन ट्युबतर्फ आउँछ। यो फ्यालोपियन ट्युबतर्फ आउँदा यदि शुक्रकीट त्यहाँ पुग्न सक्यो भने अन्डा र शुक्रकीटको मिलन हुन्छ वा निषेचन हुन्छ। यो निषेचन हुनु भनेकै गर्भधारण प्रक्रिया हो। हरेक महिलाको महिनावारी अलग अलग दिन र समयमा हुन्छ। 24देखि 35 दिनभित्र सामान्य वा नर्मल महिनावारी हुन्छ। 24 दिनदेखि 35 दिनसम्मको सामान्य वा नर्मल महिनावारी मानिन्छ। त्योभन्दा पछाडि हुने वा 2 महिनामा, 3 महिनामा वा 1.5 महिनामा हुने, 2.5 महिनामा हुने महिनावारीलाई अनियमित महिनावारी मानिन्छ। यस्तो अनियमित महिनावारी हुने महिलाहरूको कति बेला गर्भ रहन्छ त भन्ने विषयमा पनि म चर्चा गर्नेछु। भिडियो पुरा हेर्नुहोला। अब मासिक चक्रलाई कसरी क्याल्कुलेट गर्ने त भन्ने बारेमा चर्चा गरौँ। मासिक चक्रलाई क्याल्कुलेसन गर्नको लागि तपाईँले आफू महिनावारी भएको डेट टिप्नुपर्छ। जस्तै आज महिनावारी भयो, यो डेट टिप्नुहोस् र अर्को महिनावारी अर्को महिनामा कुन समयमा हुन्छ त्यो बेलामा पनि तपाईँको महिनावारी स्टार्टिङ भएको डेट टिप्नुहोस्। यसरी यो 2 महिनावारीको बिचमा अघिल्लो महिनावारी र यो महिना भएको महिनावारीको बिचमा कति दिनको फरक भयो, यो फरक दिनलाई नै महिनावारी चक्र भनिन्छ। यही दिनको अन्तरमा तपाईँको महिनावारी हुन्छ। जस्तै 28 दिन, 32 दिन, 35 दिन वा 45 दिन, जति दिनको पनि फरक हुन सक्छ। यो फरक दिनको अन्तरलाई महिनावारी चक्र भनिन्छ। अब म तपाईँलाई बताउँछु कि महिलाको अन्डा निस्कने समय कसरी निकाल्ने त वा कसरी थाहा पाउने भन्ने विषयमा। ओभुलेसन डेट वा अन्डा निस्कने समय निकाल्न जान्नुभन्दा पहिला तपाईँले महिनावारी चक्र कति दिनको हो त्यो कुरा राम्ररी निकाल्न जान्नु पर्दछ वा बुझ्नुपर्छ। महिनावारी चक्र राम्ररी निकाल्न जानिसकेपछि वा महिनावारी चक्रको बारेमा जानकारी भइसकेपछि तपाईँले ओभुलेसन डेट निकाल्न सक्नुहुन्छ। ओभुलेसन डेट निकाल्नको लागि तपाईँको महिनावारी चक्र जति दिनको छ त्यसमा 14 घटाउने, 14 घटाउँदा ओभुलेसन हुने दिन निस्कन्छ। जस्तै तपाईँको 24 दिनको महिनावारी चक्र छ भने 24मा 14 घटाउँदा 10 बाँकी हुन आउँछ। 10 तपाईँको ओभुलेसन हुने दिन हो। जस्तै मानौ 1 गते महिनावारी भयो भने तपाईँको फेरि 24 गते महिनावारी हुन्छ। यो 24मा 14 घटाउँदा 10 गते तपाईँको ओभुलेसन हुन्छ। जस्तै अर्को तपाईँको महिनावारी चक्र 32 दिनको छ, यो 32 मा 14 घटाउने, 32मा 14 घटाउँदा 18 हुन आउँछ। यदि 1 गते महिनावारी भएको छ भने तपाईँको 18 गते ओभुलेसन हुन्छ। यदि 5 गते महिनावारी भएको छ भने 23 गते तपाईँको ओभुलेसन हुन्छ। यसरी महिनावारी चक्रमा ओभुलेसन हुने डेट निकाल्नको लागि 14 घटाउनु पर्छ। यो कुरा तपाईँले करिब करिब बुझ्नुभयो होला। अब म तपाईँलाई महिनावारी भएपछि कति दिनपछि वा कहिले यौन सम्बन्ध राख्दा गर्भ रहन्छ भन्ने विषयमा जानकारी दिँदैछु।
जब ओभरीबाट यसरी अन्डा बाहिर निस्कन्छ र फ्यालोपियन ट्युबतर्फ आउँछ, यसरी निस्केको अन्डा महिलाको शरीरमा बढीमा 24देखि 36 घन्टासम्म जीवित रहन्छ। यही बेलामा पाठेघरको मुख खुलेको हुन्छ। यही बेला जब यौन सम्पर्क राखिन्छ, त्यति बेला वीर्यमा भएको शुक्रकीटहरू योनि मार्ग हुँदै पाठेघरमा जान्छन् र उताबाट आउँदै गरेको अन्डासँग फ्यालोपियन नलीमा निषेचन हुन्छ। यो निषेचन हुनुपर्ने भनेकै गर्भधारण प्रक्रिया हो। महिनावारी भएपछि तपाईँले ओभुलेसन हुने डेट त निकाल्न जानिसक्नुभयो। तपाईँको ओभुलेसन हुने दिन जुन दिन हुन आउँछ, त्यो दिनभन्दा 3 दिन अघिदेखि 3 दिन पछिसम्म दैनिक वा दिन बिराएर यौन सम्पर्क राख्नाले गर्भ रहने सम्भावना अत्यधिक रहन्छ। किनभने जब ओभरीबाट अन्डा निस्किएर आउँछ फ्यालोपियन ट्युबतर्फ, यता आउँदा 24देखि 36 घन्टासम्म अन्डा पाठेघरको वातावरणमा बाँच्न सक्छ। त्यसै गरी शुक्रकीट पाठेघरको वातावरणमा 4देखि 5 दिनसम्म बाँच्न सक्छ। महिनावारी पछिको कुन कुन दिन हो जुन दिन यौन सम्पर्क राख्दा गर्भ रहने सम्भावना बलियो हुन्छ भन्दा यो कुरा अहिले भनिएको कुरामा नै बढी निर्भर हुन्छ। तपाईँलाई गर्भवती चाँडै हुन चाहनुहुन्छ भने आफ्नो महिनावारी चक्र अनुसार आफ्नो ओभुलेसन हुने दिन पत्ता लगाउनुहोस्। पत्ता लगाइसकेपछि ओभुलेसन भएको 3 दिन अघिदेखि 3 दिन पछिसम्म दिन बिराएर यौन सम्बन्ध राख्दा गर्भवती हुन सम्भावना अत्यधिक रहन्छ। अब ती महिलाहरू जसको नियमित महिनावारी हुँदैन, अनियमित महिनावारी छ, उनीहरूको बारेमा चर्चा गरौँ। उनीहरूको महिनावारी भएको दिनबाट गनेर 10 दिन पछिदेखि महिनावारी भएको दिनबाट गनेर 20 दिनको भित्र यौन सम्बन्ध राख्दा गर्भ रहने सम्भावना अत्यधिक मात्रामा रहन्छ। एउटा महत्त्वपूर्ण कुरा के छ भने यदि तपाईँ चाँडै गर्भवती हुन चाहनुहुन्छ भने धेरै मनमा कुराहरू नखेलाउने, धेरै चिन्ता नलिने। धेरै पिर चिन्ता लिनाले हर्मोनको ब्यालेन्स बिग्रन गई गर्भ रहन ढिला हुने र गर्भ नै नरहने पनि हुन सक्छ। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। यति भन्दै आजको भिडियोबाट म पनि बिदा चाहन्छु। फेरि फेरि पनि यस्तै भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्।